हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई योन्चन लिजाको ब्लगमा। म चाहिँ यहाँ आज माइत आएको छु, माइतबाट ब्लग सुरु गर्दैछु। अनि मेरो चाहिँ यो फर्स्टचोटिको भिडियो हो, राम्रोसित त बोल्न आउँदैन मलाई, त्यही पनि ट्राई गर्दैछु होइन। ल अब म चाहिँ के के गर्छु हेर्नु होला। अनि म चाहिँ मेरो आमासँग के अरे कुरा गर्दैछु, अब दुःख सुखको कुरा है। ल let's see, हेर्नु होला है त। ल मेरो आमासँग कुरा गर्छु है। मेरो भ्लगमा स्वागत छ, धन्यवाद भने नमस्ते गर्नु न, गर्नु न, धन्यवाद नमस्ते भन्नु त, धन्यवाद नमस्ते भन्नु न, धन्यवाद नमस्ते भन्नु न।
के गर्नु म आउँदै आउँदैन मलाई। धन्यवाद, नमस्ते।
अनि खाना खानुभयो? खाना खानुभयो आमाले?
खाएँ खाएँ।
खाएँ। अहिले जहिले नि कराएको मात्रै हुन्छ, कहिले के भनिएको छ, कहिले झगडा मात्रै गर्ने। अनि आफ्नो बुढालाई माया गर्नु पर्दैन बुढेसकालमा?
त्यस्तो हुँदैन त्यो।
बुढेसकालमा दुईजना सँगै मुभ गर्ने, धर्म कर्म जाने, मन्दिर सन्दिर जाने,
कसैले कसैले पाल्छ, कसैको सम्पत्ति कोही पनि त्यस्तो मान्छे पाल्छ।
रमाइलो गर्ने। कति सम्पत्ति छ आमाको? मैले त देखाएको छैन त।
माइतीले नै, माइती नै चाहिन्छ मलाई।
अनि के भन्छ, आमाको पैसा त सबै ढुसी लाग्यो होला आमा, दराजको पैसा।
औ तर खुल्ला चोर
उहिले हामी बच्चा बच्चा हुँदादेखि खाँदै राखेको पैसा सबै ढुसी लाग्यो होला है।
गरन भएर दुईवटा छोरीहरूले गरन।
कहिले दिने त नि अनि? जहिले दिने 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 भन्ने, खै दिँदै।
त्यस्तो सेप
मलाई त दिए नि पाप लाग्दैन नि आमा, मलाई केही देखाइन।
सेप सेप 5 लाख सेप यो कहिले पाल्छ, कसैले पाल्छ?
अब त बुढेसकाल भइसक्यो, बुढी भइसक्यो, अब मिल्नुपर्छ, मिलेर गर्नुपर्छ, न केही गर्नु पर्दैन, नकराउनु, चुप्पो लाएर बस्ने, यस्तो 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 ल्याइदिनु उस्तो ल्याइदिनु भन्ने।
बुढो छ कि त्यसो त्यो ढुक्ने ढाक्न ढाक्न ढुक्ने ढाक्न ढुक्ने चाहिँदैन हामीलाई। हामी नारायण थान दाइकोमा जान्छौँ।
अब त्यो धेरै कराउनु हुन्न क्या। अब भोलि पर्सि बुहारी आउँछ,
हाम्रो त आनन्दसँग बसेर खानु, चाहिएको खानु।
बुहारी आइसकेपछि फेरि बुहारीले के भन्छ? बुहारी त फेरि आमाको बोली सम्झेर त बिहोस होला नि फेरि। आमा बिहोस भएर फेरि उठ्दै नउठ्ला नि फेरि।
अस्ति नै गरेन, जेसै गरोस् त्यो पनि।
अब गर्छ नि, बिहे भन्ने चिज पनि यस्तो हुन्छ क्या आमा। हामीले गर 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 भनेर हुन्न, जुर्न पर्दैन बिहे भन्ने कुरा, जुर्न पर्यो नि त होइन?
अस्ति घरमा काम कुरा गर्ने मान्छे नभएपछि आमा नसक्ने भनेर त्यो भात खाने मान्छे भयो, त्यो गु खाने मान्छे थियो। त्यो गु खानेलाई छुनु खानु छैन हामी। जाओस्
कहाँ जाओस्, कहाँ जाओस्?
जाओस्, जसो जाओस्।
अनि घरै यही छ, अनि कहाँ जाओस् त नि? अनि घर छोडेर जान्छ त अनि?
मेरो छाला मेरो हड्डीमा बस्ने ढुकेर
आइया
अहिले पावा पार्टी पनि पाउँदैन।
है, त्यस्तो भन्नुहुन्न आमा।
यस्तो यस्तो खालको
अब के अरे यहाँ मेरो कुरा सुन्नु न, यहाँ सुन्नु।
पार्टीमा त
हामी भनेको अब छोरी बिहे गरेर गइसक्यो होइन।
तिमी तिमी
यहाँ मेरो कुरा सुन्नु न। अब हामी भनेको बिहे गरेर गइसक्यो, अब हामी त
तिमी आफै बिहा गरे त्यो।
आफै गरे पनि, आफै बिहा गरेर अनि मैले बिहा गरेँ नि, आमाले बिहे गरिदिने एउटै त हो नि कुरो।
अब
त्यही नि आमाले बसी खानु नगरेर गएको नि म, न त जान्थेँ।
आमाले गरे तँलाई हो, त्यसैले होइन
ल त्यसरी कराउँछ आमा टिक्की खानु नसक्ने कराएको कराइ कराएको कराइ।
कराउँछ। जा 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 जा। अनि मलाई पो गाल्दो रहेछ त्यत्तिकै त्यत्तिकै हेर त्यहाँ साथीसँग स्कुलमा पढ्न जाने साथी केटा मान्छे त हुन्छ त, त्यो कोठामा लगेर यसले जाने मार्दाखेरि त पछि फुत्त गएछ गएछ।
ल ल होइन कि, यहाँ सुन्नु सुन्नु नरिसाउनु न, यहाँ सुन्नु न मेरो कुरा। अब त्यो कुरा सकिसक्यो क्या, अब गए पनि राम्रै छ त नि, अनि राम्रो छ नि, ज्वाइँ राम्रो छैन?
ए ठिक छ, ज्वाइँ ठिक
आशा काजी राम्रो छैन? आशा काजी ज्वाइँ, आशा काजी ज्वाइँ कस्तो लाग्छ आमालाई?
ठिक छ, राम्रो छ। त्यो दिदी चाहिँ बरु खै ठिकै थियो। अलिकति वाइफो त वाइफै हुँदो रहेछ, भोटे जाति
अब भोटेलाई भोटै चाहियो भने होइन त, अनि भोटेलाई भोटै चाहियो भने होइन त, अनि अनि हो, अनि त्यस्तो त्यो कुरा छोडिदिनु।
भोटे चाहिएको त्यो वाइफमा परेको त सबभन्दा सानो, सबभन्दा सानो
अब हामी पनि बिहे गरेर गएपछि अब आफ्नो हुन्छ घरमा, आफ्नो काम गर्न पर्यो। अब त म आइराख्न पाउँदैन। अब नानी पनि स्कुल ठुलो ठुलो क्लासमा पुगिसक्यो।
10 कक्षा पुगिसक्यो होइन।
अब अब 9मा, अब 10मा गएपछि त एससी दिनुपर्छ उसले नि।
तापनि बेस
पढ्यो, पढ्नलाई अब पढ्न कसरी पढ्छ के गर्छ सबै हेर्न पर्यो, खुवाउन पर्यो, टाइममा लिन जान पर्यो होइन।
तैँले पनि छोरी यताको पाऱ्यो, गयो गयो दिन उमेर गयो गयो।
अब म पनि घर हेर्न पर्यो, घरको अब मूल मान्छे भइसकेँ म। अब अनि बुवा हुनुहुन्थ्यो, बुवा बितिहाल्नु भयो होइन। अब हामी सधैँभरि आउन सक्दैन, कहिलेकाहीँ मात्रै हो आउने।
अब यसो टाइम मिलाएर होइन, टाइम मिलाएर आउनु पर्यो। त्यही भएर त्यो धेरै नकराउनु, के के खान मन लाग्छ खानु, के के गर्न मन लाग्छ गर्नु, यो ठाउँमा जाने भन्ने त्यो ठाउँमा जाने भन्ने, मजाले खाने।
अब
अब यो बुढेसकालमा त्यो रिस राग राख्नु हुँदैन के, मान्छेसँग रिसाउने कराउने त्यसो गर्नुहुन्न।
सक्ने भएको सक्दैन सक्दैन म। ए नचाहिने मान्छे जाओस् जाऊ भन्दा लु नजाने किन कराउनु म त्यो काममा
कराउने झगडागरी गर्नुहुन्न आमा, जे पाइ त्यही बोल्नुहुन्न है, त्यसरी बोल्नुहुन्न।
जाउँदैन मलाई।
यो राम्रो लुगा लाउनु पर्छ, त्यत्रो लुगा छ दराजभरि, लुगा सफा लाउने, राम्रो लाउने।
यहीँ बसेर कसले कसले दिएको छ मलाई लुगा
अब यी कसले ल्याएछ, मैले किनेर ल्याइदिएन त्यत्रो लुगा।
ल्या अहिले एउटा ज्याकेट ल्याइदियो हुन्छ नि खै
अनि मलाई अस्ति भनेको थियो त ज्याकेट ल्याइदियो भनेर, अनि मलाई के थाहा त नि, ल्याइदियो रे। ल आए पछि त्यत्रो लुगा लिएर आइदिएछ, आयो अस्ति आउँदाखेरि पनि टी सर्ट लुङ्गी लिएर आइदियो होइन, स्कार्फ ल्याइदिएको, अस्ति औँसीमा पनि ल्याइदिएको, त्योभन्दा अगाडि पनि ल्याइदिएको ल्याइदिएछ, अब ल्याइदिएन अरे ल।
त्यो यो यसको पासमी गर्दाखेरि लगाएको मैले ल्याएको त्यो एउटा त्यही त्यो छ मैलो हुन्छ मैलो मैलो हुन्छ भनेर राखेको।
अनि त अनि मैले लुगा ल्याइदिएको छैन, मैले हेरेको छैन तपाईँलाई, मैले हेरेको छैन, कान्छी छोरीले हेरेको छैन।
हेर्नु त हेरेको छ, एउटा ज्याकेट ल्याइदियो हुन्थ्यो।
अनि अब त जान लागिसक्यो, अब माघ आइसक्यो, अब फागुन त गर्मी भइहाल्यो, अब अर्को वर्ष लाउने कि ल्याइदिने त? कस्तोमा ल्याइदिने नि ज्याकेट? अब अस्ति फोन गरिमालाई फोन गरेर छोरी मलाई ज्याकेट ल्याइदिए भन्नु पर्थ्यो।
तैँले अस्ति ऊ त्यही कलर त्यही ऊ त्यो पहेँलो कलर त्यस्तो चाहिन्छ ज्याकेट होइन कोराइ ल्याइदिन्छु भन्छ त्यो काले खै
यो कलर ए यस्तो कलरको ज्याकेट लाउने, यही लाउने त।
दिन्छु दिन्छु हामी तिमीले लगाऊ लाउँदैन।
ल त्यो त नयाँ मैले मेरै पसललाई डाउन ज्याकेट हो आमा, यो हावा छिर्छ। ल म अर्कोचोटि आउँदा ल्याइदिन्छु है त। अस्ति गरिमालाई फोन गरेर छोरी मलाई ज्याकेट लिएर आइदियो है भनेर फोन गर्नु पर्थ्यो नि त नि। अनि मलाई के थाहा त, लुगा त्यत्रो छ, लुगा लाउँदैन, जतन गरी लुगा नलाउने, यस्तो पुरानो पुरानो लुगा त फ्याल्दै हुन्छ कि, किन साँचेर राख्ने यस्तो च्यातेको मरेको लुगा।
खै यस्तो यस्तो फालिरहेको छु यता
स्कार्फ त्यत्रो त्यो लगाउने, मैले कति राम्रो राम्रो स्कार्फ लिएर आइदिएको महँगो महँगो, त्यो लाउने यस्तो च्यातेको धोत्रेको लाएर बस्नुहुन्छ।
छ। अस्ति फुलकाजीले ल्याइदिएको छ।
खै त फुलकाजी दाइले ल्याइदियो भन्नुहुन्छ, कहिले दिदीले ल्याइदियो भन्नुहुन्छ, अनि खै त लगाएको, खै त
फुलकाजी गयो घर,
लगाउनु पर्यो।
अब पऱ्यो भोलि आउँछ होला, फुललाई हेर्न आउँछ।
अनि मेरो घर जानु मन लाग्छ तपाईँलाई आमा? हो
त्यसलाई तेरो घर जानु मन लाग्छ, बस्नु मन लाग्छ।
ल कहिले जाने त ल भन्नु नि त म ल।
त्यो काले काले मर्न आयो हुन्थ्यो, घर खुल्ला छ त्यस्तो सेप खोलेर खाएर पैसा छैन त्यो 4000 पैसा यता केटाहरू जापान गयो, नानीले ब्याङ्कबाट झिएर ल्याएर दिएर 1100को
खालि त्यो पैसा पैसा कुरा नगर्नु कि, खालि पैसा पैसा कुरा नगर्नु। अब पैसा त्यत्रो भत्ता आउँछ, त्यत्रो त्यो भाडा आउँछ, अनि भत्ता अब अहिले अलबट आयो भने भोलि निकाल्न जानु नि मिल्ला नि त नि।
खै त भत्ता भत्ता दिएको छैन अहिले,
त्यो खालि पैसा पैसा भन्ने होइन क्या, मनको आनन्द शान्ति चाहिन्छ, राम्रो लाउने राम्रो खाने, खालि त्यो भत्ता पैसा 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 भन्ने, खालि पैसा पैसा, कस्तो मरिमेटेको र पैसै पैसा भनेर के गर्नु, के गर्ने विचार छ र पैसा मात्र पैसा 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 जति बेला पैसा पैसा मात्र भन्ने होइन क्या आमा, मनको शान्ति पनि हुनपर्छ, बुझ्नुभयो?
खै दिए पैसा आउँदैन आउँदैन।
खालि त्यो पैसा पैसा भन्ने होइन, खालि पैसा चाहियो पैसा चाहियो त्यो डाहा लोभ गर्ने, त्यस्तो जे पाइ त्यही बोल्ने होइन, त्यसो जे पाइ त्यही बोल्नु हुँदैन।
चोरले छोड्दै छोड्दैन यो। त्यो गरेर
ल मेरो घरमा स्वागत। अरू केही बोल न, अरू के घर आएर खुसी लाग्यो तिमीलाई? रमाइलो भएको? खतरा भाषण छोड्नु भयो होइन?
बजे, हजुरको नाम के हो? जनता जान्न चाहन्छन्। नाम भन्नु न, नाम।
यता हेर न तिमी, उता फर्क,
कसको नाम?
हजुरको नाम।
अलि उता जाऊ न तिमी।
मेरो नाम थाहा छैन, नाम छैन मेरो,
भन्नु न। के माया हो रे हजुर?
आमाको नाम के हो अरे भन्नु त आमा,
मेरो नाम छैन।
भन्नु न, भन्नु।
भन्नु न आमा, नाम भन्नु न।
केलाई चाहियो तँलाई?
सुकुमाया तामाङ। सुकु आमा, आमाको नाम सुकुमाया तामाङ हो, अनि वर्ग चाहिँ सुँगुर हो, सुँगुर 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 वर्ग हो, त्यही भएर त्यो मुख र नाक ट्याक्कै सुँगुर जस्तो जस्तै छ।
सुँगुर।
खालि ऊ गरिराखेर खालि त्यही भएर सुँगुर जस्तै भएको हो।
अनि नभए आराम
अनि हामीलाई चाहिँ बाघे बाघे भन्ने, हामीलाई चाहिँ बाघे बाघे भन्ने, अनि तपाईँ चाहिँ, तपाईँ त सुँगुर वर्ग भन्ने होइन?
भागपर्छ, यो पनि भागपर्छ हो,
भागपर्छ अरे।
पाकले ठक्क खाला।
ल।
गाइज, हामी चाहिँ अब निस्किनु लाग्यो है। अब चाहिँ हामी घर जानु लाग्यो। अब कतिमा 1 घन्टामा पुगिन्छ होला। जाम भएन भने चाहिँ छिटो पुगिन्छ, जाम छ भने चाहिँ टाइम लाग्छ है। ल हेर्दै गर्नु होला है। जान्छु ल। भोलि पर्सि आउँछु है, भोलि पर्सि आउँछु म। ल बस्नु है आमा, दिदीहरू आउँछ एकपछि। स्कुटी मराउनु कस्तो ल जान्छु, भोलि पर्सि आउँछु म है। अहिले आउँछ होला दिदी। ल गएँ म है। दिदी म कता हो? ल ल, हामी चाहिँ हिँड्यौँ है गाइज घरतिर। लोसार भएकोले पुरै जाम छ, हेर्नु त मान्छेको भिड। मान्छे हेर्नु त भेडा बाख्रा जस्तो आमामामा कति पुरै जाम। फाइनली गाइज, म चाहिँ घरमा आइसकेँ है। घरमा गएर लुगासुगा फेरेर अनि म पसलमा आइसकेँ है त।